प्रिय विद्यार्थी भाइ बहिनीहरू, जसले एसईई इक्जाम क्लास 12 अर्थात् SLC exam, bachelor first year, second year, third year, fourth year, master degree जुनसुकै इक्जामको तयारी गर्ने भए तापनि यहाँहरूलाई जुन भिडियो मैले निरन्तर रूपमा परीक्षामा कसरी लेख्ने, परीक्षालाई कसरी व्यवस्थित बनाउने भन्ने भिडियोहरू निरन्तर रूपमा सम्प्रेषण गरिराखेको छु र यहाँहरूले यसलाई लाइक र सब्सक्राइब पनि गरिसक्नु भएको छ। तर यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुन पनि म अनुरोध गर्दछु। मैले यहाँहरूलाई बेस्ट इक्जाम प्रिपारेसन टिप्स भनेर भिडियो दिइसकेको छु। One week before the exam भनेर पनि भिडियो दिएको छु। आज म यहाँहरूलाई one day before the exam के गर्ने त्यससँग सम्बन्धित म भिडियोहरू तपाईहरूलाई इङ्ग्लिस र नेपाली दुवै भाषामा बताउने छु। इङ्ग्लिस बोर्डिङ स्कुलको लागि, प्राइभेट स्कुलको लागि र नेपाली सामुदायिक क्याम्पस तथा विद्यालयहरूका लागि। So dear students, there are many points what you should do one day before the exam. So number first is study as much you can. Study as much as you can. Some people advocate that you need to relax or keep mind fresh by not studying on the day before exam. But it is very detrimental. Revise as much as you can. If you can remember just one answer due to your effort on this day, that will make the difference between you being a topper and not, or getting distinction and settling with mere first division. Your future is at stake. Take no chance. Read as much as you can. Relax and enjoy after your exam. यो बुँदा अनुसार तपाईँले जति सक्नुहुन्छ इक्जामको अघिल्लो दिन अथवा एक इक्जाम हुनुभन्दा एक दिन अगाडि तपाईँहरूले पढ्नुहोस्। धेरैले भन्ने गर्छन् यो दिन आराम गर्नुपर्छ भनेर अथवा फ्रेस हुनुपर्छ भनेर, पढ्नु हुँदैन भनेर धेरैले भन्ने गर्दछन्। तर यो कुरा सत्य होइन। तपाईँले जति सक्नुहुन्छ यसलाई दोहोऱ्याउनुहोस्, दोहोऱ्याउनुहोस्, पढ्नुहोस्। जुन कुराले तपाईँलाई टपर बनाउन पनि सक्छ, तपाईँलाई डिस्टिङसन मार्क्स ल्याउने बनाउन पनि सक्छ, तपाईँलाई फर्स्ट डिभिजन ल्याउने बनाउन पनि सक्छ, अर्थात् तपाईँलाई एकदमै राम्रो ग्रेड ल्याउने विद्यार्थी यसले बनाउन सक्छ। त्यसै कारण तपाईँले यसलाई जति सक्नुहुन्छ पढ्नुहोस्, बरु इक्जाम पछि तपाईँले आनन्द गर्नुहोस् र तपाईँले आराम पनि लिनुहोस्। Number 2, what things should you focus while studying? के कुरालाई तपाईँले फोकस गर्ने त पढ्दाखेरि? This is very very important questions because you won't have time to revise everything. तपाईँसँग हरेक कुरा दोहोऱ्याउने समय हुँदैन, त्यसै कारण तपाईँले महत्त्वपूर्ण कुरा बुझ्नु जरुरी छ। So you need to revise only 3 things for all the subject. सबै विषयको लागि तपाईँले दोहोऱ्याउँदाखेरि तिनवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। तिनवटा कुरामा ध्यान दिनुहुन्छ। Number 1, one is important questions. एकदमै महत्त्वपूर्ण प्रश्नहरूलाई तपाईँले दोहोऱ्याउनुहोस्। What are those important questions? के हो त त्यसो भए यो महत्त्वपूर्ण question? Frequently asked questions are important question. निरन्तर रूपमा बारम्बार परीक्षामा सोधिने प्रश्नहरू नै महत्त्वपूर्ण प्रश्नहरू हुन्। त्यसकारण यी प्रश्नहरूलाई तपाईँले पढ्नुहोस् र दोहोऱ्याउनुहोस्। Mind it, important questions are always important. एउटा कुरा एकदमै ध्यान दिनुहोस् कि महत्त्वपूर्ण प्रश्नहरू जहिले पनि महत्त्वपूर्ण नै हुन्छन्। Then question that are confusing and the finally questions that you have made mistake during model exams and rarely asked questions. त्यसपछि तपाईँले दोस्रो नम्बरमा तपाईँले पढ्नुपर्ने क्वेसन छ, तपाईँले फोकस गर्ने कुन प्रश्नहरू आउँछन्, के कुन कुन प्रश्नहरू आउँछ, तपाईँले फोकस गरेको क्वेसन जो चाहिँ तपाईँले कन्फ्युज हुनुहुन्छ नि, तपाईँ एकदमै कन्फ्युज हुने क्वेसन है, एकदमै कन्फ्युजिङ क्वेसनलाई पढ्नुहोस् क्या। दोस्रो नम्बरमा एकदमै कन्फ्युज हुने किसिमका प्रश्नहरू छ, त्यसलाई पढ्नुहोस्। इम्पोर्टेन्ट प्रश्नपछि एकदम तपाईँलाई कन्फ्युज गर्ने प्रश्नहरू तपाईँले पढ्नुहोस् र त्यसपछि तपाईँले यो मोडल क्वेसनको इक्जाम दिँदा, first terminal second terminal exam दिँदा तपाईँले बिगारेका प्रश्नहरू चाहिँ तेस्रो नम्बरमा पढ्नुहोस्, जुन चाहिँ एकदमै थोरै मात्रामा इक्जाममा सोधिने गरिन्छ। Again, this highlighted the importance of preparing for the dreadful day from long before, keeping a track of these varieties of questions. After you have done this, just scan the entire syllabus just to make sure if there is something in which you are completely blank. तपाईँ पूर्ण रूपमा ब्ल्याङ्क हुनुभन्दा पनि तपाईँले यसरी महत्त्वपूर्ण प्रश्नहरूलाई दोहोऱ्याउने, त्यसपछि तपाईँलाई कन्फ्युज गर्ने प्रश्नहरू दोहोऱ्याउने, त्यसपछि कहिलेकाहीँ इक्जाममा आउने प्रश्नहरू दोहोऱ्याउनु जरुरी छ। जुन क्वेसन तपाईँले बारम्बार बिगार्नुहुन्छ, त्यस्ता प्रश्नहरूलाई तपाईँले पढ्नु जरुरी छ। Number 3, don't keep any chapter to be read on this day. Don't keep any chapters to be read on this day. This is not a day for new chapters or new book. यो तपाईँको नयाँ किताब पढ्ने समय, नयाँ पाठ पढ्ने समय होइन। त्यसमा तपाईँले सबै किताबहरू पढ्नु जरुरी छैन। Only revise what you have already learn. तपाईँले जे कुरा पढिसक्नु भएको छ, त्यही कुरालाई तपाईँले दोहोऱ्याइदिनुहोस्। Number 4, don't attempt model question on this day. यो दिनमा तपाईँले नमुना प्रश्नपत्रहरूलाई सल्भ नगर्नुहोस्, यसलाई तयारी नगर्नुहोस्। There is no time, किन तपाईँसँग समय छैन। Revise and revise again. दोहोऱ्याउनुहोस्, फेरि पनि दोहोऱ्याउनुहोस्, दोहोऱ्याउनुहोस्, फेरि पनि दोहोऱ्याउनुहोस्। महत्त्वपूर्ण क्वेसन, महत्त्वपूर्ण क्वेसनहरूलाई दोहोऱ्याउनुहोस्, तपाईँलाई कन्फ्युजिङ गर्ने प्रश्नहरूलाई दोहोऱ्याउनुहोस् र कहिलेकाहीँ रेयरली क्वेसनहरूलाई पनि तपाईँले एटेम्प्ट गर्नु, सल्भ गर्ने। Number 5, don't wake till late night. राति अबेरसम्म तपाईँ त्यत्तिकै नबस्नुहोस्। You might feel sleepy tomorrow in exam. भोलिपल्टको परीक्षामा तपाईँलाई निन्द्रा लाग्न सक्छ। But don't sleep too early just to relax. आराम गर्न छिट्टै पनि नसुत्नुहोस्। Just follow your normal schedule. जुन तरिकाले तपाईँले पहिला चलिरहनु भएको थियो, त्यही तरिकालाई तपाईँले चलाउनुहोस्। Number 6, if you are much tense at any moment, तपाईँलाई एकदमै तनाव भइराखेको छ भने you may take a break to or cool to your heated brain. तपाईँको त्यो एकदमै तपाईँलाई तनाव भइरहेको गरम तातो दिमाग छ भने तपाईँले एकछिन शान्त हुनुहोस्, एकछिन आराम गर्नुहोस्। Talk to your parents. आरामको लागि बुवा आमासँग कुराकानी गर्नुहोस्। See television for 10 to 15 minutes. 10देखि 15 मिनटसम्म तपाईँले सोसियल मिडिया, टेलिभिजनमा समय बिताउनुहोस्। Not more than that, त्योभन्दा बढी होइन। Just relax. त्यसपछि आराम गरेर तपाईँले पढ्न सुरु गर्नुहोस्। Number 7 number, don't study by sitting on wrong posture. गलत तरिकाले बसेर, गलत तरिकाको बसाइद्वारा तपाईँले अध्ययन कहिले पनि नगर्नुहोस्। जस्तै such as by bending your back too much forward. एकदमै पछाडि फर्केर तपाईँ पछाडितिर अडेस लगाएर नपढ्नुहोस्। दोस्रो number, putting your leg on the table. टेबलमाथि खुट्टा राखेर तपाईँ नपढ्नुहोस्। And body lying down on the floor. र भुइँमा शरीरलाई सुताएर पनि तपाईँ नपढ्नुहोस्। It is not good to study by sitting on the bed. र बिस्तारामाथि पढेर पनि सुत्ने काम नगर्नुहोस्। It introduce early sleep. यसले तपाईँलाई निन्द्रा लाग्ने बनाउँछ। त्यसमा तपाईँ पढ्दाखेरि उठेर, हिँडेर, डुलेर, यताउता चलेर तपाईँले चाहिँ यसलाई पढ्न सक्नुहुन्छ, जसले तपाईँलाई तयारी गर्न सजिलो गर्छ। Number 8, similarly don't study in every dim light. मधुरो, एकदमै मधुरो बत्तीमा तपाईँ नपढ्नुहोस्, यसले तपाईँलाई अल्छी बनाउन सक्छ। Number 9, don't talks to your friends. साथीहरूसँग कुरा नगर्नुहोस्। Don't call them. साथीहरूलाई फोन पनि नगर्नुहोस्। Receive their call unless it is important. अनिवार्य एकदमै महत्त्वपूर्ण नभइकन फोन नगर्ने, नउठाउने, कुनै काम नगर्नुहोस्। They will increase your anxiety. त्यसले तपाईँलाई चिन्तित बनाउन सक्छ। Number 10, believe in yourself. आफैले आफैमाथि विश्वास गर्नुहोस्। Don't panic. चिन्तित नहुनुहोस्। Everything is gonna be all right. सबै कुरा राम्रो हुन्छ भन्ने कुरामा तपाईँ आशावादी हुनुहोस्। Number 11, make a list of materials that you will bring to the exam hall. परीक्षा हलमा लाने सबै कुराहरूको सामग्रीहरूको तयारी गर्नुहोस्, जुन तपाईँले घर छोड्नुभन्दा अगाडि चेक गर्नुहोस्, जस्तै such as pen, pencil, eraser, ruler, etcetera etcetera. तपाईँले के के कुरा लाउने, पेन, कलमहरू होइन, रुलरहरू, ज्योमेट्री बक्स, त्यो कुराहरूलाई तपाईँले समयमा मिलाइदिनुहोस्। Number 12, take care of your health. Eat well, not too much spicy. What if you get loose motion in the middle of exam? So take care of what you eat. तपाईँले खानेकुरालाई विचार गर्नुहोस्, नत्र परीक्षाको समयमा तपाईँलाई डायरिया हुनसक्छ। Number 13, make time allocation for the questions and how you are going to use it during the examination. परीक्षामा समयलाई कसरी व्यवस्थित गर्ने भन्ने समय छुट्याउनुहोस्। फर इक्जाम्पल, उदाहरणको लागि, if you need to solve 100 marks in 180 minutes, यदि तपाईँले 100 पूर्णाङ्कको क्वेसनलाई, मार्क्सलाई 180 मिनटमा सक्नु छ भने try to allocate 1.6 minute. तपाईँले 180 मिनटमा 100 मार्क्सको क्वेसन सल्भ गर्नु छ भने 1.6 मिनट तपाईँले एउटा क्वेसनको लागि छुट्याउनुहोस्। If you need to solve 100 marks in 180 minutes, try to allocate 1.6 minute, 1.6 मिनटलाई दोहोऱ्या छुट्याउनुहोस् for each mark, so that your exam gets finished in 160 minute and you have 20 minutes spare for revision, bathroom and so on. तपाईँले यसरी 1.180 मिनटलाई तपाईँले छुट्याएर 1.6मा एउटा क्वेसन गर्नुभयो भने 160 मिनटमा तपाईँले सबै क्वेसन सिद्ध्याउनुहुन्छ र तपाईँसँग 20 मिनट बाँकी हुन्छ, जुन 20 मिनटलाई तपाईँले रिभिजन गर्नुको लागि, बाथरुम जानको लागि, अरू कामको लागि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। Number 14, you may read till the last minute. अन्तिमसम्म जबसम्म समय सकिन तबसम्म तपाईँले पढ्नुहोस्। It is fine, यो एकदम राम्रो कुरा हो। Don't panic by seeing a huge crowd in the exam center. परीक्षा हलमा तपाईँले धेरै मानिसहरू, धेरै भिडहरू देखेर तपाईँ नआत्तिनुहोस्। Remember that all are like you. यो कुरा याद गर्नुहोस् कि सबै विद्यार्थी तपाईँ जस्तै नै छन्। They are not from Jupiter or Mars. तिनीहरू कुनै मङ्गल ग्रह र बृहस्पति बुध ग्रहहरूबाट, कुनै नयाँ ग्रहबाट उनीहरू आएका होइनन्। तपाईँ जस्तै तपाईँकै साथीहरू हुन्। त्यस कारण तपाईँ नआत्तिनुहोस्। Number 15, arrive at exam center little ahead, 15 minutes before. Keep time for traffic jam, etcetera. तपाईँ कम्तीमा 15 मिनट अगाडि परीक्षा केन्द्रमा तपाईँ पुग्नुहोस्। 16, get rid of your urine just before going to exam room. परीक्षाको कोठामा जानुभन्दा अगाडि तपाईँले पिसाब गर्ने काम चाहिँ गरिहाल्नुहोस्। तपाईँले पिसाब चाहिँ गरिहाल्नुपर्छ। Number 17, if you have faith, pray to God. It does help by increasing your confidence. तपाईँको आत्मबल बढाउनको लागि यदि गडमाथि विश्वास गर्नुहुन्छ भने तपाईँले प्रार्थना गर्नुहोस्। Number last and 18, don't discuss anything with your friends in the time between reaching the center and starting the exam. तपाईँले परीक्षा हलमा पुगेर र इक्जाम हलभित्र साथीहरूसँग तपाईँले कुनै पनि कुराकानीहरू नगर्नुहोस्। यसले तपाईँलाई हतोत्साहित बनाउन सक्छ। This is my video. Please watch, share and just like it. Thank you very much.